उनी विदेशबाट नेपाल आउनेछन्, एयरपोर्टबाट उनको पक्राउ पूर्जी जारी हुनेछ। दुःखका साथ भन्नुपर्छ, सन्दीप लामिछानेको बास अब केही समय पुलिस कस्टडीमा हुनेछ र पल्सा 2 भएर यो केस अगाडि बढ्नेछ।
म त्यो केटीको अनुहार नै हेर्दिनँ म होइन।
के हो दाइ, किन हेर्नुहुन्न?
मैले हिजो लाइभै भेटेको है, मैले गौशालामा लाइभै भेटेको हिजो होइन, मैले भेटेँ।
सन्दीपले बलात्कार गरेको त होइन, भेट्नु भयो,
अनि एउटा कुरो म के भन्छु भने गरिनँ, चौकीभित्र थियो, मैले गरिनँ।
कुराकानी पनि गर्नुभयो,
कसैले बलात्कार गरेको छ भने होइन, बलात्कारीले सजाय पाउनै पर्छ। टुँडिखेलमा लगेर झुन्डाइदियो, झुन्डाउने हाम्रो संविधानमा कानुन छैन।
उनी साबालिका हुन् भने अन्डर एजको केसै लाग्दैन, अथवा लागे पनि होइन, केस उजुरीसम्म पुग्यो तर
त्यो चाहिँ लाग्दैन। हजुर, भनेपछि फिर्ता चाहिँ हुन्छ,
अदालतले अन्डर एज होइन भने त त्यो दर्तै गर्दैन नि, अर्थात् त्यसलाई एउटा सफाइ दिइहाल्छ नि पहिलो लटमै। उनी यदि 18 वर्षभन्दा माथिकी छिन् भने त्यो त अन्डर एजको केसमा मुद्दै चल्दैन नि, त्यो सिद्धिहाल्यो। तर यहाँनिर कुरा के आएको छ भने उनी 17 वर्षकी हुन सक्छिन् र समस्या गम्भीर के छ भने ए बाबा नेपालको म के भन्न सक्छु र, म यसो गरौँला नि त, म सन्दीपजीको आफन्तले मलाई भेट्न खोज्नु भयो होला, म उहाँलाई भेटौँला, कुराकानी गरौँला, प्रश्न कुरा गरौँला।
हुन सक्ने मात्रै हो, हुन्छ होइन।
कुरा के हो, उनको बुवाले भनिरहेका छन् मेरो छोरो बन्द शिविरमा थियो, अब बेकार अनावश्यक आरोप लगाइयो भनेर। तपाईँ विवाह अगाडि कसैसँग सम्बन्ध नराख्नुहोस्, रङ्गिन रात नबिताउनुहोस्, विवाह पछाडि पत्नी बाहेक अरूलाई छुँदै नछुनुहोस्, हदै उखर मौलो भयो भने बाथरुम काफी छ। मैले त के भनेको छु भने अन्डर एज भनेको 16 वर्षलाई स्ट्यान्डर्ड एज बनाऊ र त्योभन्दा मुनि वा 16 वर्ष वा सोभन्दा मुनि, यस 16 वर्ष उमेर समूहमा यदि सहमतिमै शारीरिक सम्बन्ध हुन्छ भने पनि त्यसलाई करणी भनौँ, कडाभन्दा कडा कारवाही गरेर।
यसको मतलब पुण्य सरले भन्नु खोज्नु 16 वर्षमा चाहिँ जानु होइन।
अब शब्दकोशमा जानुहुन्छ भने त करणी भनेको सन्दीप लामिछानेले करणी नै गरेको कुरा साँच्चै पुष्टि हुन्छ भने उनलाई कुनै इन्द्रका बाउ चन्द्रले बचाउन सक्ने अवस्था छैन। यहाँ त केसम्म भयो भने डोमिनिक स्ट्राउस कान फ्रान्सको राष्ट्रपति हुन हिँडेको मान्छे, अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख राष्ट्रपति नै हुन पाएनन्। बिल क्लिन्टनलाई मोनिका लेभेन्स्की काण्डमा झन्डै महाअभियोग लागेन।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँले फ्रेममा देख्नु भएको छ आज हामी माझमा हुनुहुन्छ भर्खर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। सर स्वागत छ सम्पूर्ण मिडियामा।
एकदमै धन्यवाद, नमस्ते।
आराम त हुनुहुन्छ नि होइन?
ठिक छु म, पानी झमझम परेको छ।
जाडो त भएको छैन नि?
जाडो भने गर्मीमा याममा कहाँ जाडो हुन्छ, जाडो आउन अझै बाँकी छ।
ओके, मैले अलिकति मजाक गरेको होइन, ठिक छ। अहिले चाहिँ एकदमै यो सन्दीप लामिछानेको केसले एकदमै माहौल नै तातिरहेको छ क्या पुण्य सर होइन? यो खासमा चाहिँ अब सन्दीप लामिछाने पनि अब केही दिनमा आउने कुरा छ, उहाँले पक्कै पनि स्ट्याटस पनि लेख्नु भएको थियो होइन? पुण्य दाइले भनिदिनु पर्यो अब के हुन्छ उनी आइसकेपछि, सन्दीप लामिछाने आइसकेपछि चाहिँ कहाँ जान्छ यो, के हुन्छ अलिकति भनिदिनु पर्यो।
अब सम्भवतः तपाईँहरूले आजै यो भिडियो अपलोड गर्नुभयो भने तपाईँहरूले लेख्न मिल्छ अथवा मैले भन्न मिल्छ भोलि आउँदै हुनुहुन्छ। अब भोलि हालिदिनु हो भने आज आउनुहुन्छ भनेर भन्न मिल्ने हुन्छ। भनाइको मतलब आज जुन मितिमा शनिबार यहाँ मैले भगवती खड्का युनिकाको रेसिङ यो अखडा अगाडि उभिएर तपाईँलाई के भन्छु भने सन्दीप लामिछाने सम्भवतः भोलि बेलुका कुनै असामान्य घटना घटेन भने उनी विदेशबाट नेपाल आउनेछन्, एयरपोर्टबाट उनको पक्राउ पूर्जी जारी हुनेछ। दुःखका साथ भन्नुपर्छ, सन्दीप लामिछानेको बास अब केही समय पुलिस कस्टडीमा हुनेछ र पल्सा 2 भएर यो केस अगाडि बढ्नेछ।
पल्सा 2 भएर सेम त्यस्तै हुन्छ यो केस, तर बलात्कार हो भन्दैमा सेम केस त भन्न मिल्दैन पुण्य सर।
यस हो हो होइन, एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु कि उजुरीको प्रकृति काटी कुट्टी चुस्त दुरुस्त उस्तै छ। तपाईँलाई एउटा कुरा भन्छु, पल शाहलाई पनि नाबालिका भनिने गायिकाले उजुरी दिन्। फरक के हो भने ती नाबालिका भन्ने गायिका सबैले चिनेका थिए, बुझेका थिए, देखेका थिए, उनको नाम पनि मिडियामा सार्वजनिक भयो। तर पछि फेरि कानुनमा त एउटा समस्या पर्ने हुनाले सबैले ब्याक हुनु पर्यो र उनको नाम गुमनाम राख्नु पर्यो। फरक के हो भने अहिले यी किशोरी को हुन्, धेरैलाई खोजी छ।
पल शाहको त पटक पटक, पल शाहले त पटक पटक त्यसरी बलात्कार गरेका हुन् भनेर आइसकेको छ, तर यहाँ त भएको छैन नि, पटक पटक त भएको छैन बलात्कार।
एउटा कुरा बलात्कार, हिंसा, रोग भोग, गरिबी, शोक, पीडा आदि इत्यादि भनेको नेपाली राष्ट्रिय जीवनको एउटा महत्त्वपूर्ण होइन, कुख्यात समस्या भइसक्यो। यो समस्याबाट कसरी पार लगाउने भन्ने कुरा महत्त्वपूर्ण हो। अब यो उजुरीको प्रकृतिमा के फरक छ भने पल शाहको हकमा दुवैजना सेलिब्रेटी थिए, यो हकमा चाहिँ यी किशोरी गुमनाम छिन्। मात्र यिनको हुलिया के खोलेको छ भने जब अदालतमा केस परेको छ छैन भन्ने कुरा बाहिर आउनेछ तब परिपक्व ढङ्गले यो घटनाक्रम अगाडि बढ्छ। यो अदालती केस भइसकेको छैन। अहिलेको स्ट्याटस के हो भने यी किशोरीको मात्र तिनवटा कुरा खुलेको छ। एउटा, उनी नाबालिका हुन्, साबालिका होइनन्, 17 वर्षकी छिन् भन्ने कुरा आयो। यिनको नाम, वतन, थर केही पनि खुलेको छैन। यी नुवाकोटे हुन् भन्ने आयो र यी होस्टल बसेर पढ्छिन् भन्ने कुरा आयो। त घटनाक्रम के हो भने यिनीहरू नगरकोट घुम्न गए, सेल्फी सेल्फी टिकटक के के खिच्ने हो खिचे, बेलुका सन्दीपकै गाडीमा फर्किए अनि सीसीटीभी विवरण अनुसार काठमाडौँ इन भन्ने पिङ्गल स्थानको एउटा होटलमा 11:35 बजे छिर्छन् र 6:45 जाँदा बिहानको 6:45 बजे जाँदा त्यहाँबाट निस्किन्छन् र तिनै किशोरीले पीडक बनाएर सन्दीप लामिछानेले मलाई 2-3 पटक रातको समयमा करणी गरे, अर्थात् सहवास गरे, शारीरिक संसर्ग गरे भन्ने निवेदन हालेको।
तर यो भनिराख्दा सुन्नुहोस् पुण्य सर, यो भनिराख्दाखेरि त तपाईँले जुन अहिले फोटोहरू सार्वजनिक भएको छ नि, जुन भिडियो फोटोहरू, त्यसलाई कसरी लिनु भएको छ तपाईँले जुन नाबालिकाको चाहिँ?
होइन, यस्तो सुन्नु, भले सन्दीपले हिजो एउटा अङ्ग्रेजी माध्यमद्वारा स्ट्याटस पोस्ट गरे र त्यसमा बेसलेस एलिगेसन अर्थात् तथ्यहीन आरोप र कानुन सबैको लागि बराबर हो, म पनि कानुनबाट भाग्ने होइन, चुनौतीहरूको सामना गर्छु भन्ने आशयका साथ म छिट्टै नेपाल फर्किएर यसलाई लिगली प्रोटेस्ट गर्छु, फेस गर्छु भनेर उनले भनिरहेका छन्। त्यो उनको एक ढङ्गले सकारात्मक लिनुपर्छ, किनभने कानुनभन्दा बाहिर केही पनि छैन। जब चार्ज लागिसक्यो भने अब दुईटा कुरा पुष्टि हुन्छ, उनको उमेरको हद हेरेर उनी 17 हुन् कि 18 हुन् कि अथवा त्योभन्दा बढी हुन् कि कमै हुन् भन्ने कुरा पहिला।
तर सामाजिक सन्दर्भमा के आइरहेको छ भन्दाखेरि पुण्य सर होइन, उमेर त अलि ढाँटेको छ जस्तो लाग्छ नि भन्छन् प्रायः जसो।
होइन यस एउटा कुरा यो विषयमा पनि त अनुसन्धान होला।
नाबालिकाको उमेर चाहिँ
हिजो पलको, सुन्नु न, पलको हकमा पनि त सबै कागजात मगाइया रहेछ नि त।
के ढाँटेको हो त?
उनी नाबालिका हुन् कि होइनन्, कति वर्षमा के भयो, नागरिकता बनेको छ कि छैन भन्ने कुरो त सबै तथ्य विवरण आयो। र यो हकमा पनि उनी साबालिका हुन् भने अन्डर एजको केसै लाग्दैन, अथवा लागे पनि होइन, केस उजुरीसम्म पुग्यो, तर
त्यसै लाग्दैन। हजुर, फिर्ता चाहिँ हुन्छ,
अदालतले अन्डर एज होइन भने त त्यो दर्तै गर्दैन नि, अर्थात् त्यसलाई एउटा सफाइ दिइहाल्छ नि पहिलो लटमै। उनी यदि 18 वर्षभन्दा माथिकी छिन् भने त्यो त अन्डर एजको केसमा मुद्दै चल्दैन नि, त्यो सिद्धिहाल्यो। तर यहाँनिर कुरा के आएको छ भने उनी 17 वर्षकी हुन सक्छिन् र समस्या गम्भीर के छ भने ए बाबा नेपालको म के भन्न सक्छु र, म यसो गरौँला नि त, म सन्दीपजीको आफन्तले मलाई भेट्न खोज्नु भयो होला, म उहाँलाई भेटौँला, कुराकानी गरौँला, प्रश्न कुरा गरौँला।
हुन सक्छ मात्रै हो, हुन चाहिँ होइन।
कुरा के हो, उनको बुवाले भनिरहेका छन् मेरो छोरो बन्द शिविरमाथि थियो, अब बेकार अनावश्यक आरोप लगाइयो भनेर। क्रिकेट एसोसिएसन नेपाल क्यानले अहिले राष्ट्रिय कप्तानको भूमिकाबाट उनलाई पच्युत गरेको छ, उनलाई सस्पेन्ड गरेको छ। यसको मतलब उनी बर्खास्तमा सदाको निम्ति निष्कासन भएको भन्ने होइन। कमान्डर ढलिसकेपछि नेपालको क्रिकेट क्षेत्र टुरो भएकै हो। क्रिकेट वर्ल्ड कप ट्रफी चुम्नको लागि सर्वाधिक योग्य मानिएको नेपाली क्रिकेट टिमको कप्तान थिए सन्दीप लामिछाने, not a joke. हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले पनि सन्दीपलाई प्रशंसा गर्दै नेपालीले सक्यो भने चमत्कारै गर्छ, देख्नुभयो सन्दीप लामिछानेले क्रिकेटको डल्ला उठाएर क्या चमत्कार गरे भन्ने आशयको भाषण गर्नुभएको छ। नरेन्द्र दामोदर दास मोदी जो हामीले मन नपराए पनि ग्लोबल लिडर हुन्, उनले समेत नेपालके एक नौजवान सन्दीप लामिछाने ने आइपिएल पर तहलका मचाकर रख दिया है भन्ने आशयको अभिव्यक्ति प्रकट गरेका छन्। भन्ने बित्तिकै नेपालको राष्ट्रिय क्रिकेटमाथिको यो धब्बा पनि हो, हाम्रो अन्तर्राष्ट्रिय बेइज्जती हो, इन्टरनेसनल मिडियामा आयो।
तर तपाईँलाई के लाग्छ
तर मलाई के लाग्छ भने पहिलो कुरा, ल नाबालिका होइनन् साबालिका हुन् भने त यो केस अब अगाडि बढ्नै सक्दैन। होइन साँच्चै नाबालिका हुन् भने पनि सीसीटीभी फुटेजले त उनीहरू कोठाभित्र गएको देखाए। अब करणी पुष्टि हुनु पर्यो नि त, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। करणी भएको हो कि होइन? हुन त हेल्थ रिपोर्ट गयो रे, हाइमन रेप्चरको कुरा आयो रे,
दाइ, जुन तपाईँले नाबालिकाको भिडियो आयो नि, त्यो त फेक हो नि होइन?
त्यो चाहिँ कता कता अर्कै नाबालिकाको कता ब्लोर गरेर आएको भिडियो भन्ने सुनेको छु।
हजुर
झोक्यानमा परेर तपाईँहरूले पनि जोड्नु होला फेरि।
हजुर,
अब मैले त्यही सुनेको छु। अब के के हो मलाई थाहा छैन, यस्ता धेरै भिडियोहरू आउँछ। या त सन्दीप लामिछाने एयरपोर्टमै आएको भनेर इमेजिनेसन गरेर नयाँ नयाँ भिडियो उनी कतातिर गएका रहेछन्। पल, तपाईँलाई पलकै विषयमा थाहा छ नि, पल कहिले रिहाई भयो भनेर आउँछ, कहिले के आउँछ, कहिले अब ए त्रिशुलीमा खसाल्ने योजना भनेर आउँछ, कहिले के आउँछ, कहिले के आउँछ आदि इत्यादि हाइपोथेटिकल रङ्गीन मनोहर कहानीहरू रचिन्छ।
पुरानो भिडियोहरू
तर सन्दीपले एउटा कुरा, यदि यो मानौ है, हाइपोथेटिकल अथवा यो तथ्यमा आधारित जे भन्नुहोस्, यदि सन्दीप यो केसमा नाबालिकासँग रङ्गीन रातमा फसेका हुन् भने उनले पलबाट सिक्नै सकेनन् भन्ने कुरो बुझियो। समय यति खतरनाक आयो कि तपाईँ विवाह अगाडि कसैसँग सम्बन्ध नराख्नुहोस्, रङ्गीन रात नबिताउनुहोस्, विवाह पछाडि पत्नी बाहेक अरूलाई छुँदै नछुनुहोस्, हदै उखर मौलो भयो भने बाथरुम काफी छ। यो कुरा आयो नि त। ल जयजी स्वागत छ। ल
होइन, एउटा कुरो म अलिकति हाम्रो भगवती खड्का हाम्रो रेस्लरको बर्थडे भएर म एकछिन उता बिजी थिएँ होइन।
होइन, उहाँलाई कुर्सी ल्याइदिनु, सम्मान, उहाँको सम्मानको लागि।
होइन परेन भने म एकछिनमा होइन, म एकछिन चाहिँ म गइहाल्छु होइन। म एउटा कुरो मात्र भन्न चाहन्छु होइन, हाम्रो नेपाल सरकार अथवा होइन कानुनविदहरू अथवा होइन कानुन निर्माताहरूलाई के भन्न चाहन्छु भने होइन, ए ओके ओके, अनि के अरे होइन टाइमिङ नभएको मान्छे, अनि के अरे होइन के भन्न चाहन्छु भने ओके, यदि होइन कसैले बलात्कार गरेको छ भने होइन बलात्कारीले सजाय पाउनै पर्छ। टुँडिखेलमा लगेर झुन्डाइदियो, झुन्डाउने हाम्रो संविधानमा कानुन छैन, के अरे ऊ छैन।
अधिकार छैन।
ल ठिकै छ, जति सजाय हुन्छ होइन त्यो पाउनुपर्छ, जन्मकैदै हालिदिउँ। तर होइन बलात्कारको झुटो आरोप लगाउने मान्छेले होइन जब थाहा हुन्छ उसलाई चाहिँ कानुन छैन है, केटा मात्रै अब भाग्नुपर्ने हाम्रो देशमा।
आरोप पुष्टि भएन भने के गर्ने भन्ने कुरा हो।
हो, मैले भने मतलब यति मात्र भन्न चाहन्छु म होइन, त्यहाँ अलिकति साथीहरू त्यहाँ छ होइन, त्यसमा पुण्यजीले बोल्नुहुन्छ, यसमा मेरो भनाइ चाहिँ के हो भने होइन, ल ठिक छ, यदि होइन पुण्यजीले बलात्कार गर्यो भने लगेर झुन्डाइदिउँ, होइन भने जन्मकैद हालिदिउँ।
उसको जिन्दगी बर्बाद भयो, समय बर्बाद भयो।
यदि होइन पुण्यजीलाई होइन तिमी केटी हो, यतिकै तिमीले होइन एउटा पैसाको लागि एउटा होइन नेम फेम मनी एउटा अलिक यस्तो आइसक्यो होइन, यतिको लागि हो भने होइन त्यो केटीलाई नि समाउनु पऱ्यो नि त, परेन। तर यस्तो चाहिँ नेपालमा छ, जस्तै एउटा
दाइ त्यो केटीको जुन फोटोहरू सार्वजनिक भएको छ नि, त्यसलाई के कसरी लिनुहुन्छ तपाईँले चाहिँ?
म त्यो केटीको अनुहार नै हेर्दिनँ म होइन, मैले हिजो लाइभै भेटेको हो है, मैले गौशालामा लाइभै भेटेको हिजो होइन, मैले भेटेँ।
किन दाइ, किन हेर्नुहुन्न? सन्दीपले बलात्कार गरेको त भेट्नुभयो,
अनि एउटा कुरो म के भन्छु भने गरिनँ, चौकीभित्र थिएँ मैले गरिनँ।
कुराकानी पनि गर्नुभयो?
एउटा कुरो म के भन्छु भने कृष्णबहादुर महरा नेता हो नि त,
सभामुख सम्माननीय
पछि सभामुख एउटा वरीयता क्रममा टप 5मा भित्रमा पर्ने मान्छे भनेको सभामुख पनि हो।
वेटिङ प्राइम मिनिस्टर हो,
अनि उहाँलाई आरोप लगायो, उहाँ कति 7-8 महिना 9 महिना कति बस्नुभयो, उहाँले सफाइ पाउनुभयो। अनि आरोप लाउने मान्छे अहिले जेलमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ त?
बाहिर ढली हो।
बाहिर हो। अनि जस्तै पल्सा नवलपुरबाट पल्सालाई
2.5 वर्ष, 2.5 वर्ष
त्यो त अर्कै केसमा हो, तर बलात्कारको आरोपबाट त सफाइ पायो नि त होइन।
एकदमै हो। भनेपछि के सन्दीप लामिछाने पनि बलात्कारको आरोपबाट चाहिँ सफाइ पाउँछन्?
त्यो भन्न खोजेन मैले, भने मतलब कस्तो भने यदि कृष्णबहादुर महराजीलाई फसाउनु भयो, जसले फसाउनु भयो होइन भन्ने थाहा भयो, होइन भनेपछि त्यो फसाउने मान्छेलाई समाउनु परेन, पल्सा
फसाउने चाहिँ को हो? फसाउने चाहिँ को हो भने त्यो व्यक्तिलाई चाहिँ समाउनु पर्यो,
समाउनु पर्यो। अनि जस्तै पल्साकोमा पनि होइन, जस्तै अब केटी होस् चाहे होइन केटीको परिवार होस् अथवा उसको सर्कलका मान्छेहरू होस्, उनीहरूलाई समाउनु परेन। अनि त्यसपछि अब होइन अब यो हाम्रो सन्दीप लामिछानेको बारेमा नि होइन, यदि हो भने होइन सन्दीप लामिछानेले सजाय पाउनै पर्छ,
यत्तिका जय
पाउनै पर्छ।
होइन भने होइन यदि झुटो आरोप लाग्छ भने त्यो मान्छेलाई कारबाही होइन भने त होइन, होइन भने त एउटा कुरा पल्साकोबाट के एउटा के नजिर स्थापना भयो भने होइन, एउटालाई आरोप लगाइदिने पुण्य गौतमले मलाई बलात्कार गर्यो, 10 लाख आइहाल्यो, सिद्धियो। त्यसपछि अब कसले काम गर्छ, मेहनत कसले गर्छ, कसले पढ्छ?
भनेपछि यहाँ चाहिँ पैसाको लागि भइरहेछ नि त, यो बलात्कारको केस चाहिँ पैसामा बिकिरहेछ।
बलात्कारको शब्दको बलात्कार भइरहेछ। बलात्कार भने यहाँ हो, ज्यानमारा केसभन्दा ठुलो भन्छु म। बलात्कार भन्ने शब्दको बलात्कार भयो।
फेरि नाबालिकाको नाम पनि, नाबालिकाको यो शब्दले गर्दा पनि यो हाम्रो नेपाल नै अलिकति हुन्छ नि कुदृष्टिले हेर्ने प्रवृत्ति पनि बढिसक्यो क्या अहिले हाम्रो।
केटीलाई मात्र केटालाई हेर्छ त। बलात्कारीको देश, बलात्कारको आरोप लगाउनेको देश नेपाल। उसै त भ्रष्टाचारीमा पनि नम्बर 1, बलात्कारीमा पनि नम्बर 1, आरोप लगाउने नम्बर 1, फोहोर मैलामा पनि नम्बर 1, सबै नम्बर 1। अब यही हुने हो त। त्यही भएर यो सरकारले होइन, म अहिले जो सरकार छ उहाँहरूले यसमा अलिकति केही गरोस्। र अब मङ्सिर 4 गते चुनाव छ, उहाँलाई अलिकति बधाई छ।
दाइ सुन्नु दाइ,
के अरे योपालि चुनावमा समानुपातिकबाट एमालेबाट उहाँले ऊ पाउनु भएको छ, त्यसको लागि ऊ छ। अब मङ्सिर 4 गतेबाट आउने सरकारले होइन यो बारेमा विचार गरोस्।
सन्दीप लामिछाने आउँदै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले। आयो भने जयदाले भेट्नुहुन्छ?
मैले चिनेको पनि छैन होइन, मेरो भेट त हुँदैन होला, तर पनि होइन म
हजुर,
हिरासतमै भेट्न जानुपर्छ क्यारे।
तर एउटा त एउटा नेपालको एउटा गहना त हो नि होइन,
हो नि नेपाली टिमको क्याप्टेन हो यार।
क्याप्टेन हो।
नेपाललाई एकदम मैले कति फेसबुकबाट, मेरो युट्युबबाट अथवा होइन मैले टिकटकबाट मैले उहाँलाई सपोर्ट गरि नै रहेको छु। तर यदि गल्ती गरेको छ भने सजाय पाउनुपर्छ। र म नेपाल प्रहरीलाई एउटा अनुरोध गर्न चाहन्छु होइन, यस्तो चिजमा अबको बेलामा चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि होइन, के जसलाई आरोप लाग्छ त्यो त गर्नै पर्यो, तर एउटा कुरो के भने जसले आरोप लगाएको छ नि उसलाई पनि गर्नु पर्यो।
हजुर,
उसको होइन ब्याकग्राउन्ड के हो, उसको काम के हो, उसको के के छ वरिपरि, त्यो पनि बुझ्नुपर्छ।
बुझ्नु पर्यो। हजुर,
ओके
होइन भने पल्सा हाँस्दै हुन्छ भन्दै म पुण्यजीलाई
बिदा हुन्छ, माइक्रो हस्तान्तरण गर्दै।
मैले भने मतलब म हाम्रो सरकारलाई हात जोडेर भन्न चाहन्छु, हाम्रो पुलिस प्रशासन हाम्रो वर्ल्डमा टप 5मा पर्छ नेपाल प्रहरी होइन। इन्भेस्टिगेसन गर्दाखेरि पल्साको टाइपले होइन के, पल्साको इन्भेस्टिगेसन राम्रो भएको थिएन, पल्साको मात्रै गर्यो, उसलाई आरोप लाउने मान्छेहरू को को थियो उनीहरूको इन्भेस्टिगेसन गरे खै, उनीहरूको ब्याकग्राउन्ड के हो।
ल
अनि अब सन्दीपको पनि होइन, यो त इन्टरनेसनल बेइज्जत भइरहेछ। अब होइन जसले आरोप लगाएको छ यति आरोपी पनि म होइन कसैको सपोर्ट गरेँ होइन, आरोपी पनि प्रहरीहरूले होइन अनुसन्धान गर्छ,
हजुर, यदि आरोप लगाएको भए चाहिँ होइन त्यस्तो चाहिँ उहाँहरूले पनि इन्भेस्टिगेसन गर्नु पर्यो भन्न खोज्नु भएको होइन।
केटाले गर्नु पऱ्यो केटीले गर्नु पऱ्यो, जो अन्यायमा परेको छ उसले न्याय पाउनु पऱ्यो। यति हो भन्दै म बिदा माग्न चाहन्छु पुण्यजीको।
thank you.
कस्तो लाग्यो
ल
अब उठ्ने चुनावमा उहाँले समानुपातिकबाट पाउनु भएको छ, त्यसको लागि बधाई छ।
जय
ल धन्यवाद। तपाईँ पनि चलचित्र विकास बोर्डको भावी अध्यक्षको रूपमा आफ्नो यात्रा तय गर्नुहोस्। Thank you. Bhuwan केसीपछि तपाईँको लाइन हो।
जय दाइको कुरा कस्तो लाग्यो?
होइन, तिनवटा कुरा इन्ट्रेस्टिङ गर्नुभयो उहाँले।
हजुर,
जस्तो केही समय अगाडि यदि गलत उजुरी दिएको छ भने उसलाई कानुनले कारवाही गर्न सक्ने प्रावधान थियो, त्यो हटाइयो। तपाईँलाई एउटा स्मरण गरौँ, एउटा हाई प्रोफाइल केसमा गलत उजुरी पर्यो, म नाम भन्दिनँ है, बुझ्नुहोस् तपाईँहरूले। धेरै ठुलो मान्छेले ब्ल्याकमेलिङ गरेर गलत उजुरी गरेको हुनाले, सुन्नुहोस्, अब अन्तिममा छौँ हामी, अन्तिममा त्यसमा के गरियो भने ठुलै मान्छे फस्ने हुनाले, ठुलै माछा जाल्न पर्ने हुनाले उजुरीकर्ताले गलत उद्देश्यका साथ, गलत मनसायका साथ उजुरी दिए पनि उजुरीकर्ता नफस्ने भन्ने अहिले प्रावधान बनायो नि, हो यो घटिया छ। सुन्नुहोस्, नेपालमा आफ्नो अनुकूलतामा कानुन बनाउने होइन नि। मैले त के भनेको छु भने अन्डर एज भनेको 16 वर्षलाई स्ट्यान्डर्ड एज बनाऊ र त्योभन्दा मुनि वा 16 वर्ष वा सोभन्दा मुनि, यस 16 वर्ष उमेर समूहमा यदि सहमतिमै शारीरिक सम्बन्ध हुन्छ भने पनि त्यसलाई करणी भनौँ, कडाभन्दा कडा कारवाही गरेर।
यसको मतलब पुण्य सरले भन्नु खोज्नु 16 वर्षमा चाहिँ
अब शब्दकोशमा जानुहुन्छ भने त करणी भनेको शारीरिक वा मानसिक रूपमा जोर जबरजस्ती गरेर शोषण गर्नुलाई करणी भनिन्छ, बलात्कार भनिन्छ, जसलाई ऱ्याप भनिन्छ होइन। तर
तर एउटा कुरा के सुनेको छु भन्दा पुण्य दाइ, एउटा कुरा जोड्न चाहेँ मैले चाहिँ, जस्तै महिलाहरू जस्तै भनौँ न लेडिज मान्छे चाहिँ जब महिनावारी हुन्छन् नि, त्यो भइसकेपछि मान्छे चाहिँ अलिकति परिपक्व हुन्छ अरे भन्छन् कि, त्यो हो कि होइन?
होइन, त्यस्तो त्यो घटिया सोच्नु हुँदैन होइन। सुन्नुहोस्, अहिले ग्लोबल वार्मिङको कारण, प्रोटिनको अधिक मात्राको कारण, अझ हार्मोनको सुई लगाएर एउटी सानी बच्ची पनि 10-12 वर्षमा उनको मेन्स हुन सक्छ।
पुण्य सरलाई के लाग्छ?
शास्त्रले पनि कलियुगमा यो प्रक्रिया चाँडो हुन्छ भनेर भनेको छ। त यसलाई आधार मानेर हामी गयौँ भने त 7 वर्षको गोमा ब्राह्मणीको 70 वर्षको शिव शर्मा ब्राह्मणसँग विवाह गराउने रीतिथिति फेरि कायम हुन्छ
तर 13 वर्षको उमेरमा त जापानमा त जुन रीति आएको छ नि, त्यो त जायज त छ नि होइन?
होइन। जापानले त त्यसलाई गौरवान्वित गर्यो। 13 वर्षको कुनै लन्डनमा पनि यस्तो घटना घटेको थियो, सानो एउटा नानी आमा हुँदाखेरि त्यहाँ गौरवको विषय बनाइयो होइन।
हजुर,
त्यसो त अरू देशको अनुकूलता हेरेर हामीले हाम्रो कानुन संशोधन गर्नुहुन्छ। सरिया कानुन अन्तर्गत कतिपय मुलुकमा बहुपत्नी राख्ने प्रथा नै छ। अहिले पनि एउटी युवतीले 5जना पति राख्ने जस्तो यो महाभारतमा छ, त्यो प्रथा कतिपय ठाउँमा आदिवासीहरूमा छ। अब त्यसलाई हामी एडप्ट गर्न सक्दैनौँ, अपनाउन सक्दैनौँ। हाम्रो कुरा के हो भने पहिला जे रीतिथिति थियो, परम्परा संस्कृति मान्यता अनुसार 16 वर्षलाई नै हामीले स्ट्यान्डर्ड एज बनाएर हामीले त्योभन्दा मुनि वा सो सरह सहमतिमै सम्बन्ध भए पनि त्यसलाई करणी भनिदिउँ, कारबाहीको दायरामा ल्याइदिउँ। तपाईँ हेर्नुहोला, यो कानुन तब संशोधन हुन्छ जब यो कानुनै बनाउनेहरू आफै वा उनीहरूका सन्तान छोराहरू जबसम्म फस्दैनन् तबसम्म यो समस्या समाधान हुँदैन।
तर 16 वर्षको उमेरमा त धेरै कामहरू बन्दो रहेछ है, नागरिकतादेखि लिएर हरेक।
ए बाबा, अहिले प्लस टूमा 52% रिजल्टमा +2 जेनेरेसन फेल भयो। किन? अब अहिले यो डिप्रेसन छ +2 जेनेरेसनमा, अनि सेलिब्रेटीहरू लगभग निन्द्राका दबाई नलिकन सुत्न सक्दैनन्। धेरै मान्छेहरूलाई पाइपलाइनमा बार्गेनिङ छ। मैले भन्न खोजेको ल ठिक छ, अब हामी कानुनभन्दा दायाँ बायाँ जान सक्दैनौँ, हाइपोथेटिकल कुरा गरेर भएन। सन्दीप लामिछानेले करणी नै गरेको कुरा साँच्चै पुष्टि हुन्छ भने उनलाई कुनै इन्द्रका बाउ चन्द्रले बचाउन सक्ने अवस्था छैन। यहाँ त केसम्म भयो भने डोमिनिक स्ट्राउस कान फ्रान्सको राष्ट्रपति हुन हिँडेको मान्छे, अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख राष्ट्रपति नै हुन पाएनन्। बिल क्लिन्टनलाई मोनिका लेभेन्स्की काण्डमा झन्डै महाअभियोग लागेन। डोनाल्ड ट्रम्प बाल बाल बचे। त्यसै गरी तपाईँले क्रिस्टियानो रोनाल्डोको कथा थाहा छ, मलाई त्यो क्लबको नाम थाहा भएन, तपाईँहरूलाई थाहा छ भन्ने भन्नु त। उनी कुन लिग रे, बार्सिलोना कि म्यान्चेस्टर युनाइटेड हो? यस, म्यान्चेस्टर युनाइटेडले करोडौँ डलर खर्च गरेर त्यो जुन एउटा किशोरीले उनलाई यस्तै काण्डमा उजुरी हालेको थियो, रफा दफा बनाइदियो नि त रातारात, पैसाले खरिद गरेर सकिँदो रहेछ नि त त्यहाँ त। उसँग त अरबपति क्लबहरू हुन्छ। अनि माइकल ज्याक्सन त यौन बाल यौन दुराचार भनेर जेलै गएका हुन् त, कति मान्छेहरू फसिरहेका छन्। त्यसकारण यहाँ त के देखियो भने पेडोफोलिया सिन्ड्रोम भएको मान्छे चाहिँ वास्तवमै ज्यान मारा सरा हो। तपाईँलाई थाहा छ डोनाल्ड ट्रम्पमा एउटा रोग थियो अरे, डोनाल्ड ट्रम्प र उनका साथीमा। त्यो रोग अन्तर्गत उनीहरू जेट लिएर एजियन मुलका कलिला मेन्सुरेसन भएका भर्खरका एकदमै किशोरीहरूप्रति उनीहरू आसक्त हुन्थे भनेर एकजनाले पोल खोल्यो, पछि त्यो रफादफा गरेर सिआइएले, किनभने उनी बाल राष्ट्रपति थिए। भन्न साथ एउटा कुरा याद गर्नुहोला, अब सन्दीपले एउटा पाठ त सिक्न नसकेको देखियो नि। यदि यो घटना सही हो भने उनले पल्साबाट किन सिक्न सकेनन्, जबकि उनलाई थाहा थियो कि यस्तो केसमा फसिन्छ है, त्यो धरापो, त्यो एम्बुसो बारुदको थुप्रोमाथि उभिएर तपाईँ राँको बाल्नुहुन्छ भने त्यहाँ विस्फोटन हुने त निश्चित छ। त्यस कारणले गर्दाखेरि उनी जतिको ग्लोबल स्टारले क्रिकेटमा जब नेपाललाई वर्ल्ड कप ट्रफी चुमाउने एउटा प्रतिबद्धता लिएका थिए, पारस खड्काले समेत उनको एकदम मुक्त कण्ठले तारिफ गरेको अवस्थामा अहिले क्यानले पनि निलम्बन गर्यो।
हस् हस्
र म छिटोभन्दा छिटो सन्दीपको फ्यामिलीलाई भेट्दैछु, सत्य तथ्य कुरा बुझ्दैछु र सन्दीप दोषी छन् भने उनलाई कारवाही हुनुपर्छ, निर्दोष छन् भने बाइज्जत रिहा हुन सक्छन्। अब दुईटा कुरा पुष्टि हुन्छ, एउटा आरोप लगाउने ती किशोरीको उमेर पहिला पुष्टि हुन्छ, अब वास्तवमै उनी अन्डर एज हुन् भने प्रक्रिया सुरु हुन्छ, अन्डर एज होइनन् भने अब त्यो अनुसार अन्डर एज नभए पनि यदि करणी हो भने फेरि अर्को किसिमको केस अगाडि बढ्ला के होला।
हस्, thank you so much sir, thank you so much.
र म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र उनले आफ्नो लाइभलाई किन अहिले डिलिट गरे सन्दीपले भन्ने कुरो पनि महत्त्वपूर्ण छ है।
हस्, thank you so much sir.
धेरै धेरै धन्यवाद। Thank.